रविले जितेर आएपछि प्रचण्ड सरकार ढल्छ जस्तो पो देखियो।
सम्भावना प्रबल छ। भनिसके त शेरबहादुर देउवाले, सुन्नु भएन अस्तिका दिन?
नेपाली काङ्ग्रेसको हातमा सत्ता आउन सक्छ भनिसके।
भनिसके स्पष्ट रूपमा आउँछ,
प्रचण्डको टिकट पनि नटिक्ने भयो।
एकदमै टिक्दैन। यी सबै बाघै जालमा पर्ने हुन् क्या ढिलो चाँडो। जनजाति भनेका इमान्दार, माटोलाई माया गर्ने, इमान हो एकदमै, त्यसमा दुई मत भएन।
यो हर्क साम्पाङ अब यी भन्दा इमान्दार कोही होलान्?
हर्क साम्पाङ मात्रै होइन, समग्रमा भन्दा।
ल हेर्नुहोस् त, यसरी सुतेछन्। यहाँ हेर्नुहोस् न, यसरी तपाईँ दिनभरि शनिबारको दिन पाइप तान्न जान यिनलाई होइन रहर थियो र सरकारी गाडीमा स्कर्पियो चढेर श्रीमतीलाई लिएर भेडेटार घुम्न गएको भए हुन्थ्यो होइन, चिसो बियर खाएर आरामले ड्राइभर भइहाल्थ्यो।
ओहो ओहो रहर थियो र हो खाएर बसे हुन्थ्यो, सेल्फी खिचे हुन्थ्यो, टिकटक बनाएर बसे हुन्थ्यो, घुम्न विदेशतिर गए हुन्थ्यो। निमन्त्रणा यिनलाई पक्कै पनि थियो होला, हङकङ आऊ भनिराखेका होलान्, यिनलाई बोलाउँदैन होला र सिङ्गापुर बोलाइराखेका होलान्, अस्ट्रेलिया बोलाइराखेका होलान्, रहर थिएन होलान्, यिनीहरू थियो नि त।
ए बालेनलाई बोलाउँछन् भने यिनलाई बोलाउँदैनन् होला, अस्ट्रेलिया जान्छु भन्थ्यो। सच्चा नेपालीको छोरो भने त यिनी हुन् क्या।
हो एकदमै यिनी पनि हुन्। र सँगसँगै अघि म के भन्दै थिएँ भन्दा नि, माटोलाई माया गर्ने सच्चा माटोका चाहिँ धरतीपुत्र भन्छौँ नि, धरतीपुत्र भनेका जनजाति हुन् के, यो त सत्य कुरा हो। इमान्दार पनि छन्, छलकपट पनि जान्दैनन् होइन, धेरै ठुलो महत्त्वाकाङ्क्षा पनि राख्दैनन्।
तपाईँ हेर्नुहोस् न, आज महावीर पुन हेर्नुहोस्, सन्दुक रुइत हेर्नुहोस् होइन, हर्क साम्पाङ हेर्नुहोस्, सबैले गरेका छन् क्या,
ओहो एकदमै
सबैले देशको लागि योगदानै दिएका छन् कि।
हो एकदमै सही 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 कुरा गर्नुहोस्।
कुलमान घिसिङ हेर्नुहोस्,
यी तपाईँ चार पाँचजनाको नाम, चार पाँचजना र अरू सबै एकातिर राख्ने भने यिनीहरूको पल्ला भारी हुन्छ कि। अहिले विश्वले चिन्ने भनेको यी तिन चारवटाको नाम हो। जनजातिहरूमा सबैभन्दा उनीहरूको विशेषता, गुण, क्षमता, राम्रो पक्ष भनेको इमान्दारिता। हेर्नुहोस् न, मिहिनेत पनि छ, इमान्दारिता पनि छ।
मेहनत पनि हुन्छ नि।
हेर्नुहोस् त हाम्रो चाहिँ डाक्टर के सन्दुक रोहितको इमान्दारितालाई हेर्नुहोस्, हाम्रो आविष्कार केन्द्रका चाहिँ तपाईँको के अरे महावीर पुनलाई हेर्नुहोस्, उहाँको इमान्दारिता हेर्नुहोस्, समयमानलाई हेर्नुहोस्, कुलमान घिसिङको इमान्दारितालाई हेर्नुहोस्, हर्क साम्पाङको इमान्दारितालाई हेर्नुहोस्।
सन्दुक रुइत, महावीर पुन, कुलमान घिसिङले अहिले काठमाडौँ, भक्तपुर, ललितपुरको सबै बाटोहरूमा तार अन्डरग्राउन्ड गर्ने काम लगभग लगभग सम्पन्न गर्न लागिसके।
ओहो ओहो
उनले कतै प्रचार पनि गरेका छैनन्, ठुला कुरा पनि गरेका छैनन्, इन्टरभ्यू दिँदै पनि हिँडेका छैनन्, तार बिछ्याउने काम रातारात गरिरहेछन्,
गरेका छैनन्, इन्टरभ्यू दिँदै हिँडेका पनि छैनन्, पनि हिँडेका छैनन्, मलाई देउता हो भनिदेऊ भन्दा पनि भनेका छैनन्, म देउता हुनुपर्छ भनेर भनेका पनि छैनन्, काम गरिरहेका छन्।
काम त गरिरहेछन् नि।
त्यही भएर इमान्दारिता हेर्नुहोस् के,
कुरूप काठमाडौँ सहरलाई राम्रो बनाउने प्रयास गरिरहेछन्।
हो एकदमै हो। त्यही भएर छट्टुले चाहिँ के गरे, यिनीहरूलाई इमान्दारलाई चाहिँ अगाडि बढ्न दिएन कि। उनीहरू खेल्न जान्दैनन्, काम मात्रै गर्न जान्दछन्, इमान्दारिता मात्रै चिन्छन्, अरू चाहिँ के गर्छन्, कसरी लडाउन सकिन्छ भनेर एकदमै प्लान गरेर मात्रै बस्छ। त्यही भएर पटक पटक धर्मगुरु जन्मिने त्यही हो नि।
धर्मगुरुहरू पनि यस्तै गरी जन्मिन्छन् होला है।
हेर्नुहोस् न, लिटल बुद्धको कुरा गर्नुहोस् होइन, इन्डियामा त कति छन् कति दिन त्यस्ता, यसरी नै जन्मिने हुन् कि।
लिटल बुद्धलाई त सिद्ध्यायो नि, किनभने जनजातिको छोरा हो नि त उनी, राज्य लाएर सकायो नि।
त्यो कोरबाट पनि, त्यो पनि कोरबाट पनि कतिले विश्लेषण गरिरहेछन्। अब ओहो
स्वागत नेपालले भनिरहनु भएको छ नि, क्रिस्चियनहरूलाई अगाडि बढ्न दिएनन्, त्यही भएर उनलाई सिद्ध्याइयो भनिरहेको छन् नि।
ओहो सिद्ध्याए, एउटा नयाँ धर्म, एउटा नयाँ सम्प्रदाय नेपालबाट विकास हुन थाल्यो, त्यो टाउको विषय भयो धेरैलाई, हुनसक्छ।
मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
यो युवराज खत्रीले मौका पाए कि जातीय साम्प्रदायिक कुरा निकालिहाल्छ भनेर अस्ति एकजनाले कमेन्ट लेख्नुभएको छ क्या।
ओहो
अब यहाँ सरसर्ती हेर्दाखेरि एउटा बाहुनलाई नेता बनाउनु छ, उसलाई प्रधानमन्त्री बनाउनु छ, अर्को बाहुनलाई आफ्नो बैङ्कको होइन ऋण मिना गराउनु छ होइन, दुईजना बिचको द्वन्द्व छ, एउटा जनजातिको छोरो बलिको बोको बन्छ होइन।
ओहो ओहो बन्छ,
अनि यही कुराको पक्ष विपक्षमा चाहिँ तलबाट कमेन्ट लेख्ने सबै अधिकांश जनजाति र दलितहरू हुन्छन्।
ओहो
त्यो रिप लेख्ने भन्नुभयो नि, अधिकांश तपाईँको नकारात्मक कमेन्ट गर्ने, त्यो छाडा शब्दहरू प्रयोग गर्ने, आमाचकारी गाली गर्नेहरू उनीहरू नै हुन्छन् कि बिचरा।
एकदमै,
त्यो फेरि दुईवटा एउटा उच्च जातीय अहङ्कार बोकेका दुईवटा व्यक्तिहरू चाहिँ आफआफ्नो प्रतिष्ठाको नाकको लडाइँ लडिरहेका छन् कि होइन। साँडेको जुदाइमा बाछाको मिचाइ चाहिँ जनजातिहरू परिरहेका छन्, दलितहरू परिरहेका छन्, जो राज्य सत्तामा उपल्लो निकायमा पुग्न सकेका छैनन्, जसले राज्य सत्ता हाँक्न पाएका छैनन् भन्दाखेरि चाहिँ अनि गाली हामीलाई नै आउँछ कि।
ओहो एकदमै, हो एकदमै एकदमै। के बुझ्नुपर्ने हो तपाईँले, सत्य चाहिँ के हो भन्दाखेरि जनजाति भनेका इमान्दार, माटोलाई माया गर्ने, इमान हो एकदमै, त्यसमा दुई मत भएन।
यो हर्क साम्पाङ अब यी भन्दा इमान्दार कोही होलान्?
हर्क साम्पाङ मात्रै होइन, समग्रमा भन्दा।
ल हेर्नुहोस् त, यसरी सुतेछन्। यहाँ हेर्नुहोस् न, यसरी तपाईँ दिनभरि शनिबारको दिन पाइप तान्न जान यिनलाई होइन रहर थियो र सरकारी गाडीमा स्कर्पियो चढेर श्रीमतीलाई लिएर भेडेटार घुम्न गएको भए हुन्थ्यो होइन, चिसो बियर खाएर आरामले ड्राइभर भइहाल्थ्यो।
ओहो ओहो रहर थियो र हो खाएर बसे हुन्थ्यो, सेल्फी खिचे हुन्थ्यो, टिकटक बनाएर बसे हुन्थ्यो, घुम्न विदेशतिर गए हुन्थ्यो। निमन्त्रणा यिनलाई पक्कै पनि थियो होला, हङकङ आऊ भनिराखेका होलान्, यिनलाई बोलाउँदैन होला र सिङ्गापुर बोलाइराखेका होलान्, अस्ट्रेलिया बोलाइराखेका होलान्, रहर थिएन होलान्, यिनीहरू थियो नि त।
ए बालेनलाई बोलाउँछन् भने यिनलाई बोलाउँदैनन् होला, अस्ट्रेलिया जान्छु भन्थे। सच्चा नेपालीको छोरो भने त यिनी हुन् क्या,
हो, एकदमै यिनी पनि हुन्। र सँगसँगै अघि म के भन्दै थिएँ भन्दा नि, माटोलाई माया गर्ने सच्चा माटोका चाहिँ धरतीपुत्र भन्छौँ नि, धरतीपुत्र भनेका जनजाति हुन् के। यो त सत्य कुरा हो। इमान्दार पनि छन्, छलकपट पनि जान्दैनन् होइन, धेरै ठुलो महत्त्वाकाङ्क्षा पनि राख्दैनन्। र त्यस्तैको अनि अलि बाहुनहरू, अब फेरि हामी सबै बाहुन भए पनि अलिकति चनाखो चलाखले चाहिँ के गर्छ विचार, छट्टुले पण्डित्याइ गर्ने भनौँ न, अझ अब सबै बाहुनलाई पनि नभनौँ, पण्डित्याइ गर्ने व्यक्तिले चाहिँ के गर्छ भन्दा यस्तै सिधा सादालाई चाहिँ घानमा पार्छ।
छट्टु बाहुन।
यो सत्य हो कि
पण्डिताई डजन्ट मिन कि त्यो स्वाहा गर्ने मात्रै होस् होइन, यसो राज्य सत्तामा पण्डिताई गर्नेहरू पनि
सो होइन होइन, पण्डित्याइ भने छट्टु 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 छट्टु, पण्डित्याइ भनेको छट्टु गर्नेहरूले चाहिँ वास्तवमा तपाईँले भने जस्तै सोझा सादाहरू होइन लाई नै के गर्छन्, घानमा पारिरहेका छन्। त्यो त एकदमै सत्य हो होइन, अवसर दिँदैन तिनीहरूलाई।
किन बुझ्दैनन् भनेको यो कुरा।
यो कुरा त एकदमै सत्य हो नि।
एउटा मतलब भनौँ न, एउटा तपाईँको जनजातिको छोरो चाहिँ कुनै पार्टीको अध्यक्ष छ त?
ओहो ओहो
बल्ल बल्ल लिङ्गदेन एकजना छन्, तिनलाई सिधाइसके। तपाईँ हेर्नुहोस् न, आज महावीर पुन हेर्नुहोस्, सन्दुक रुइत हेर्नुहोस् होइन, हर्क साम्पाङ हेर्नुहोस्, सबैले गरेका छन् क्या,
ओहो एकदमै
सबैले देशको लागि योगदानै दिएका छन् कि।
हो एकदमै सही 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 कुरा गर्नुहोस्।
कुलमान घिसिङ हेर्नुहोस्
यी तपाईँ चार पाँचजनाको नाम, चार पाँचजना र अरू सबै एकातिर राख्ने भने यिनीहरूको पल्ला भारी हुन्छ कि। अहिले विश्वले चिन्ने भनेको यी तिन चारवटाको नाम हो। तपाईँले जुन नाम राख्नुभयो अहिले उल्लेख गर्नुभयो, तिनीहरूलाई विश्वले चिन्छ, अरूलाई चिन्दैन कि। त्यही भएर अवसर पायो भने जनजातिहरूले के गर्दो रहेछ, इमान्दार। मेन कुरा के हो भन्दाखेरि
होइन, अझै ऊ चाहिँ मेरो नेता भनेर फेरि त्यही जनजातिका छोराहरू चाहिँ के भन्छ पछाडि लहर लागेर हिँडेका छन् क्या, यो चाहिँ मेरो नेता है, केपी ओली मेरो नेता, प्रचण्ड मेरो नेता होइन, के अरे रवि लामिछाने मेरो नेता भनेर।
एकदमै हो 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 हो, त्यो गऱ्यो भने सिद्ध्याउँछन् पछि फेरि यिनीहरूलाई। अघि त हामीले कुरा गर्दै थियौँ नि, जनजातिहरूमा सबैभन्दा उनीहरूको विशेषता, गुण, क्षमता, राम्रो पक्ष भनेको इमान्दारिता। हेर्नुहोस् न, मिहिनेत पनि छ, इमान्दारिता पनि छ।
मेहनत पनि हुन्छ नि।
हेर्नुहोस् त हाम्रो चाहिँ डाक्टर के सन्दुक रोहितको इमान्दारितालाई हेर्नुहोस्, हाम्रो आविष्कार केन्द्रका चाहिँ तपाईँको के अरे महावीर पुनलाई हेर्नुहोस्, उहाँको इमान्दारिता हेर्नुहोस्, समयमानलाई हेर्नुहोस्, कुलमान घिसिङको इमान्दारितालाई हेर्नुहोस्, हर्क साम्पाङको इमान्दारितालाई हेर्नुहोस्।
सन्दुक रुइत, महावीर पुन, कुलमान घिसिङले अहिले काठमाडौँ भक्तपुर ललितपुरको सबै बाटोहरूमा तार अन्डरग्राउन्ड गर्ने काम लगभग लगभग सम्पन्न गर्न लागिसके।
ओहो ओहो,
उनले कतै प्रचार पनि गरेका छैनन्, ठुला कुरा पनि गरेका छैनन्, इन्टरभ्यू दिँदै पनि हिँडेका छैनन्, तार बिछाउने काम रातारात गरिरहेछन्,
गरेका छैनन्, इन्टरभ्यू दिँदै हिँड्दा पनि छैनन्, पनि हिँडेका छैनन्, मलाई देउता हो भनिदेऊ भन्दा पनि भनेका छैनन्, म देउता हुनुपर्छ भनेर भनेका पनि छैनन्, काम गरिरहेका छन्।
काम त गरिरहेछन् नि।
त्यही भएर इमान्दारिता हेर्नुहोस् के
कुरूप काठमाडौँ सहरलाई राम्रो बनाउने प्रयास गरिरहेछन्।
हो एकदमै हो। त्यही भएर छट्टुले चाहिँ के गरे, यिनीहरूलाई इमान्दारीलाई चाहिँ अगाडि बढ्न दिएन कि। उनीहरू खेल्न जान्दैनन्, काम मात्रै गर्न जान्दछन्, इमान्दारिता मात्रै चिन्छन्। अरू चाहिँ के गर्छन्, कसरी लडाउन सकिन्छ भनेर एकदमै प्लान गरेर मात्रै बस्छ।
कुन चाहिँ पार्टीमा, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अब उपसभापतिको डिपी अर्याल, उनी पनि बाहुन,
ओहो ओहो
महामन्त्रीको मुकुल ढकाल, उनी पनि बाहुन।
ओहो ओहो
अब अरू पार्टीमा हेर्नुहोस्, उपाध्यक्ष शङ्कर पोखरेल, अध्यक्ष केपी ओली, यता प्रचण्ड होइन, लाइनअप सबैमा क्या बाहुनहरूकै लाइनअप छ क्या।
ओहो एकदमै ओहो ओहो एकदमै
भोलिको दिनमा पनि सबै बाहुनहरू नै हुने हो कि, छट्टु बाहुनहरू नै। अब यो कुरा बुझ्दैनन् क्या, यो कुरा ए बाबा हामीले पनि चाहिँ राज्य चलाउन पाउनुपर्छ भन्ने कुरा आवाज चाहिँ काहीँ नराख्ने, अनि रिप रिप लेख्ने क्या।
ओहो ओहो हो। अब अलिअलि त बुझेछन्। यो ढाका प्रसादको चाहिँ काण्डमा कतिले मैले लेखेको देखेको थिएँ, एउटा चाहिँ जनजातिको छोरोलाई चाहिँ फसायो भनेर लेखेको पनि काहीँ काहीँ चाहिँ अलिकति उनीहरूको पनि दिमागमा बत्ती बल्दै चाहिँ छ होइन। वास्तवमा फसेका हो नि त्यो चाहिँ ढाका प्रसाद।
अब प्रचण्डले फसायो भनेर लेखिरहेछन्, प्रचण्डले फसाएको हो।
हो, अब प्रचण्डले अब के भन्छ नेपालीमा भन्दा आफ्नो थैली चाहिँ दह्रो नबान्ने अनि अरूलाई दोष दिने भन्ने नेपाली उखान छ, त्यस्तै भएको हो। पार्टीभित्र भएको षड्यन्त्र चाहिँ अरूले बुझेर देखेनन्, किनभने त्यो पार्टी भनेको त भगवान्कै एउटा चाहिँ अवतार हो, एउटा सम्प्रदाय हो भन्ने पछि यो पार्टीलाई एउटा धार्मिक सम्प्रदायको रूपमा चाहिँ वर्गीकरण गर्न बेर लाउँदैनन् क्या यिनीहरूले। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको धार्मिक सम्प्रदाय हो, एउटा धर्मको चाहिँ ऊ हो भनेर भन्न चाहिँ बेर लाउँदैनन्। अब त्यस्तो छ। त्यही भएर पटक पटक धर्मगुरु जन्मिने त्यही हो नि।
धर्मगुरुहरू पनि यस्तै गरी जन्मिन्छन् होला है।
हेर्नुहोस् न, लिटल बुद्धको कुरा गर्नुहोस् होइन, इन्डियामा त कति छन् कति दिन त्यस्ता, यसरी नै जन्मिने हुन् कि।
लिटल बुद्धलाई त सिधै आयो नि, किनभने जनजातिको छोरा हो नि त उनी, राज्य लाएर सकायो नि।
त्यो कोरबाट पनि, त्यो पनि कोरबाट पनि कतिले विश्लेषण गरिरहेछन् अब हो
स्वागत नेपालले भनिरहनु भएको छ नि, क्रिस्चियनहरूलाई अगाडि बढ्न दिएनन्, त्यही भएर उनलाई सिद्ध्याइयो भनिरहेको छन्
सिद्ध्यायो, एउटा नयाँ धर्म, एउटा नयाँ सम्प्रदाय नेपालबाट विकास हुन थाल्यो, त्यो टाउको विषय भयो धेरैलाई हुनसक्छ। तर यो तपाईँले भनेको जस्तो कोणबाट चाहिँ मिडियामा आएको चाहिँ छैन क्या। मैले त हिजो मात्रै हेर्दै थिएँ बमजनको बारेमा एउटा डकुमेन्ट्री बनेको रहेछ सुरुदेखि अन्त्यसम्म, सबै नेगेटिभ छ उनको बारेमा, त्यसरी नै तथ्यहरू सङ्कलन गरेको छ। तपाईँले भनेको कोणबाट पनि एउटा चाहिँ सत्य तथ्य चाहिँ बाहिर ल्याउन एकदमै जरुरी छ क्या।
हो त, यो युरोपियन युनियनसँग नजिक भएका पत्रकारहरूले नै खेदे नि सबभन्दा धेरै त।
हो, सेतो पार्टी, रातो पार्टी तिनी त होइन छ, अहिले हेर्न पाइन्छ, देखिन्छ, न्युजहरू छन् होइन,
अब नाम नलिउँ, जस क्रिस्चियन धर्म प्रचारमा चाहिँ बाधक भयो भनेर उनलाई को बाजनमा पारियो भन्छन्।
हुनसक्छ। ओहो, खोजौँ न त्यसो भए हामीले योगदान एउटा राम्रो कामको लागि पनि हामीले केही समय दिउँ न त, नजिकै छ, के हो त वास्तविकता बाहिर ल्याउँ। मलाई पनि यो विषयमा एकदमै चासो लागेको छ। र तपाईँले भने जस्तै एकजना विदेशबाट नै विदेशी मलाई इन्टरभ्यू लिन आउनुभएको थियो, लिटल बुद्ध यही काण्डको बमजनको बारेमा, क्रिस्चियन हुनुहुन्थ्यो उहाँ होइन। अनि के हो त उसको रोगै पो हो कि केही समस्या पो हो कि के भन्नुहुन्छ, तपाईँको एनालाइसिस के हो भनेर मलाई इन्टरभ्यू लिन भनेर आउनुभएको थियो। मैले बोल्दिनँ यो विषयमा भने होइन, बनाइराख्नु भयो होला उहाँले अझै पनि। त्यसरी विदेशी लागिराखेका छन् कि
ए डकुमेन्ट्री बनाउनु, ए भनेपछि षड्यन्त्र छ।
डकुमेन्ट्री बनाउन र सकेसम्म एगेन्स्टमा। अब त्यो हेर्दाखेरि तपाईँले भनेको हेर्दाखेरि त पक्कै छ। तिनले मसँग तिन दिन भेटिन् मसँग होइन, कुरा गरिन्, ठुलो प्रोजेक्ट लिएर आएकी थिइन् तिनी, महिला हुन् होइन, डकुमेन्ट्री उसको बारेमा डकुमेन्ट्री बनाइराखेका थिइन्। अब के कहाँ पुग्यो त थाहा छैन, तर त्यसरी लागिरहेको थिएँ। के हो त बमजन, के हो, कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ तपाईँ एज अ साइकोलोजिस्ट भनेर चाहिँ मलाई धेरै उहाँले प्रश्न जिज्ञासाहरू राख्नु भएको थियो। त्यो भएर लागेका छन्, नलागेका भने होइन। यदि साँच्चै नै बमजन अन्यायमा परेका छन् भने जाउँ न त्यहाँ छेउछाउमा जाउँ, उनका सम्प्रदायका व्यक्ति अनुयायीहरूसँग कुराकानी गरौँ, के हो त जुन तथ्य अहिले बाहिर आइरहेको छ, बेपत्ता गरेको, बलात्कार गरेको, अपहरण गरेको, हत्या गरेको भन्ने यावत कुरा त्यही नै प्रमाणको रूपमा लिइरहेको छ नि त। त्यो सत्य हो कि त्यो फेक हो कि फसाउनकै वास्तव लागि तपाईँले भने जस्तै कोही व्यक्तिले चाहिँ त्यो सम्प्रदायको व्यक्तिलाई अपहरण गरेर मारेको पो हो कि, हुनसक्छ नि त। यो त हामीलाई थाहा छैन। कोही व्यक्तिलाई परिचालन गरेर रातारात त्यहाँबाट मान्छेलाई अपहरण गरेर हत्या गरेर मारेको हो भने त बमजनलाई नै त आरोप लाग्ने हो नि त, त्यो पो खेल भएको हो कि। तर हामीले बाहिर झट्ट हेर्दा त बमजनले नै त्यसो गर्यो भन्ने लाग्न सक्छ। र तपाईँले भनेको जस्तै कुरा चाहिँ मैले अगाडि पनि सुनेको थिएँ कि एउटा जनजातिको छोरो भएको कारणले गर्दाखेरि चाहिँ होइन क्रिस्चियनहरूले अथवा केही धर्म सम्प्रदायहरूले चाहिँ षड्यन्त्र गरेको भन्ने कुरा चाहिँ योभन्दा अगाडि सुनेको थिएँ मैले।
क्रिस्चियन भने नेपालका क्रिस्चियनहरू होइनन्, नेपालका क्रिस्चियनहरूको त नाम नलिउँ
होइनन्, बाहिर कहीँबाट षड्यन्त्र चाहिँ भएको छ उनीप्रति भन्ने कुरा पनि सुने हो मैले, तर सत्य के हो भनेर ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। तर पश्चिमा मुलुकहरू चाहिँ लागेका छन् उनको पछाडि, उनलाई बदनाम गर्न, उनको एगेन्स्टमा चाहिँ बोलिदिने मान्छे खोज्दै हिँड्ने, बोल्दै भन्ने।
होइन। कोशी प्रदेश होइन किराँत प्रदेश चाहियो भनेर माग्दाखेरि त यहाँ दिँदैनन् होइन। अनि त्यसमा चाहिँ कसैले फेरि एकबद्धता जनाउँदैनन्।
ओहो ओहो,
नाम राख्दैमा त्यो किराँत प्रदेश चाहिँ छुट्टिएर जाने त होइन।
होइन होइन, मधेसलाई मधेस दिन गाह्रो भयो, सजिलो भयो यिनीहरूलाई, थपक्क नदिए भएन,
मधेस प्रदेशले मधेस प्रदेश भनेर नाम राख्यो, सजिलो भयो, कुनै अब्जेक्सन भएन। अनि किराँत प्रदेश दिन चाहिँ अब्जेक्सन भयो।
किराँत प्रदेश दिन चाहिँ यिनीहरूलाई गाह्रो भयो।
त्यहाँ बाहुनवाद कतिको हाबी छ भन्ने कुरा देखिया छैन।
हो, एकदमै एकदमै। खै त माओवादीलाई हेरौँ न बाबा, अरूलाई त किन टाढा जाने?
एउटा नाम दिँदैनन् भने यिनीहरूले केही दिन्छन् त?
माओवादीले उचालेको होइन जनजातिहरूलाई, जातीय राज्य हामी दिन्छौँ भन्नेको होइनन्। अन्तिममा त भोट कसलाई हाल्यो माओवादीले? एमालेलाई किन गाली गर्ने, काङ्ग्रेसलाई किन गाली गर्ने? माओवादीले यसको जिम्मा लिनु पर्दैन। खुरुक्क आयो, समर्थन गर्यो, अनि अहिले पछि लाज बचाउन फेरि के गरिरहेछ, विरोध गरे जस्तो गरिराखेको छ। हेर्नुहोस् त, उनीहरूकै कार्यकर्ता क्षणिक।
उनीहरूकै कार्यकर्ता
भनेपछि यस्तो देशमा के हामी छौँ, यस्तो राजनीति छ नेपालमा, प्रदूषित राजनीति, यस्ता नेताहरू छन् र नयाँ जन्मिने नेताहरूको पनि ताल के छ, यस्तो छ भनेपछि कहाँ आशा गर्ने क्या अब हामीले? आशा कसलाई गर्ने, भरोसा कसलाई गर्ने, विश्वास कसलाई गर्ने? यदि साँच्चै नै राम्रो नेता भइदिएको म पनि हनुमान बन्न तयार थिएँ कि।
होइन। ब्रिटिस लाउरे भन्छन्, गोर्खा रेजिमेन्ट भन्छन्, सिङ्गापुर पुलिस भन्छन्, अनिखेरि बाहुनहरू बुरुक्क उफ्रिन्छन्, देख्यौ हाम्रा नेपालीहरूले विश्व बचाएको छन् भनेर बुरुक्क उफ्रिन्छन् क्या।
ओ ओ हो, त्यही जनजातिका छोराछोरी, जनजातिका छोराछोरी रिमिटेन्स ल्याउने पनि तिनी नै हुन् हो नि।
सब जनजातिका छोरा गएर मरिरहेछन् क्या, होइन, सब मरिरहेछन् नि त जनजातिका छोरा। अब यो विषयमा, अनि यो विषयमा चाहिँ अनिखेरि सबभन्दा बुरुक्क उफ्रिन्छ त्यो चुचो नाक भएको बाहुनहरू उफ्रिन्छन्,
देशको नाम हो, देशको नाम नेपाल कसले चिनायो?
तिनीहरूले हो नि त।
तिनीहरूले चिनाएको हो नि त, नेपाल चिनाएको हो, तिनीहरूले चिनाएको।
ब्रेभरी कसले चिनायो? तिनीहरूले होइन, बहादुरी चिनाएको। कुन चाहिँ नि बाहुन गएर मऱ्यो त त्यहाँ?
अङ्ग्रेजसँग लड्ने पनि तिनी नै हुन् नि वास्तवमा, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। बहादुर त तिनै हुन् नि, हिम्मतीलाई त तिनै हुन् नि। इमान्दार, युद्ध लड्न पनि इमान्दारिता चाहिन्छ के।
कुरो भन्दा नेतृत्व बाहुन, नेतृत्वमा त बाहुनै पुग्छ, देखिएकै छ, छेत्री बाहुन नै पुग्या हुन्।
गोर्खा रेजिमेन्टमा छैन, ब्रिटिस के भन्छ,
तर होइन, यहाँ युद्धमा केही हुँदाखेरि राजनीतिमा नेतृत्व गर्ने त बाहुन नै होला, छेत्री होला, तर सहयोग गर्ने, समर्थन गर्ने, लड्ने जुझ्ने भनेको त के हुन्? छेत्रीकै छोरा हुन् कि अथवा चाहिँ जनजाति नै हुन् कि? यो माओवादी जनआन्दोलनले सफल बनाउन पनि ठुलो हात कसको छ? जनजातिकै छ। किनभने उनीहरूलाई चाहिँ के गर्यो, उचालियो क्या त्यहाँ, तिमीहरूको राज्य पाउँछौ तिमीले, हो खै त जनजातिको छोरा हो।
आज सबै ब्याक भइसके, आज जनार्दन शर्माहरू माथि आइसके, वर्षमान पुनहरू तल धकेलिसके होइन।
बिस्तारै
हेर्नुहोस् न, ऊ वर्षमान पुनहरू अरू अरू के अरे हाम्रो गुरुङ देव गुरुङ दा
देवगुरुङ सिद्धि त, देवगुरुङ पनि सिद्धि, अर्को थापा बादल पनि सिद्धि होइन,
महरा हेर्नुहोस्,
महरा पनि लगभग सिद्धि, सिद्धि बाहुनले सिध्याउँदो रहेछ कि, पण्डित्याइ छ कि बाहुनहरूमा, इमान्दारिता छैन,
कहाँबाट कहाँबाट नसल मिलिहाल्छ कि।
मिलिहाल्छ होइन। फेरि यो हामीले जातिताको कुरा गरे होइन, बाहुनले नै गाली गरे पनि होइन, यो जे छ त्यो देखेको भनेको हो नि त।
होइन, नेपालको राजनीतिमा प्रष्ट छर्लङ्ग देखिएको छ कि एउटा राजेन्द्र लिङ्गदेन बाहेक कुनै पार्टीको अध्यक्ष जनजाति छैन।
ओहो हेर्नुहोस् त, राष्ट्रपति जनजाति बनाइदिएको भए हुन्थ्यो, बनाउन सके त, बनाए त, खेलै हो नि त, यो खेलै हो, बनाएन।
खेलै हो नि।
उपराष्ट्रपति बनाइदिए हुन्थ्यो, बनाएनन्,
आजसम्म बनायो त भने राष्ट्रपति
बनाएन।
रामवरण यादव, विद्यादेवी भण्डारी, रामचन्द्र पौडेल,
ओहो अह त्यो यादव भने पनि बाहुन नै हुन्, बाहुन नै हुन् नि।
काहीँ काहीँ त सेड्युल कास्टमा पनि पर्दो रहेछ इन्डियातिर होइन,
तर बाहुन नै भन्छ नेपालमा त, बाहुन नै हुन् नि, बाहुन नै हुन्, सब बाहुन के होइन।
नेपालमा त बाहुनै। अनि यसरी राज्य दोहन गरिरहेका छन्। हामीहरूलाई अझै यो 21औँ शताब्दीमा पनि हामीहरूलाई चाहिँ राज्य सत्ताको समानान्तर उपयोग गर्न दिएको छैन भन्ने कुरा चाहिँ नबुझ्ने, अनि कुनै एउटा व्यक्ति अमुक व्यक्तिको पछाडि मात्रै लाग्ने, त्यसकै हाई हाई गर्ने, अनि कमेन्टमा चाहिँ जानी नजानी आमा चकारी गाली गर्ने।
ओहो नबुझ्ने, त्यो भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो क्षमता नबुझ्न नसक्नु के। अब विवेक ज्ञान नभइसकेपछि होइन त पछि लाग्नै पर्यो, आँट नगरेपछि त पछि लाग्नै पर्यो होइन। आँट नगरे हो नि त उनीहरूले। हामीले सपोर्ट गर्छौँ तर पनि यसलाई उल्टै रूपमा हामीले बुझ्लान्, विश्लेषण गर्लान्, खैर केही छैन,
अब रविले जितेर आएपछि त होइन प्रचण्ड सरकार ढल्छ जस्तो पो देखियो।
सम्भावना प्रबल छ। उनलाई गृहमन्त्री उसलाई चाहियो, यतातिर उसले छोड्दैनन्।
गृहमन्त्री चाहिगयो, त्यस पछाडि समर्थन फिर्ता लिन्छन्, अनि फेरि प्रचण्ड अर्को सङ्कटमा जाने भए,
अनि अर्को सङ्कटमा पर्छन् र मिल्ने भनेको तपाईँको बाले नै के गर्छन्,
कमिटी गठन गरिदिन्छन्, नयाँ सत्ता के नयाँ समीकरण।
कमिटी गठन गर्छन्। जालमा यी सबै बाघै जालमा पर्ने हुन् क्या ढिलो चाँडो। राष्ट्रिय स्वतन्त्र पार्टी पनि बाघै जालमा पर्ने हो। राप्रपा त परि घोषणा गरिसकेका छ होइन। अब अरू तराईका दलहरू त यता ढलको त्यो हाँस जस्तो के, यता दाना राखेको छ भने यतै जाने, यता दाना छ भने यतै जाने, त्यो दायाँ बायाँ के पनि नगर्ने तराई दल छँदैछन् होइन। अब खानमा चाहिँ के हुन्छ त भन्दा प्रचण्ड होइन। त्यही भएर प्रचण्ड भनिसके त शेरबहादुर देउवाले, सुन्नु भएन अस्तिका दिन,
नेपाली काङ्ग्रेसको हातमा सत्ता आउन सक्छ भनिसके,
भनिसके स्पष्ट रूपमा आउँछ,
प्रचण्डको टिकट पनि नटिक्ने भयो।
एकदमै टिक्दैन।
अब नेपालको काठमाडौँ त विश्वकै सबैभन्दा प्रदूषित सहर भयो अरे। यो वातावरणले मात्रै हो कि यहाँको राजनीतिले पनि गर्दा हो?
वातावरणीय प्रदूषण भन्दा पनि राजनीतिक प्रदूषण चाहिँ खतरनाक छ क्या। वातावरणलाई त हामी त्यति धेरै नै के गर्न नसकौँला होइन, चेन्ज गर्न सकौँला, तर राजनीतिक प्रदूषण यति खतरनाक भएर पछिल्लो समयमा देखा पर्यो। तपाईँलाई एक दुईवटा रिफरेन्स दिउँ। अब फेरि जिउँदै मार्न सक्छन्, रिप लेखिदिइहाल्छन्।
कसलाई?
हिजो बरु माओवादीका कार्यकर्ताले चित्तन बुद्धाहरू मार्थे के, हातखुट्टा बाँधेर गोली हानेर रेटेर मार्थे, मर्थ्यो, त्यो मान्छेलाई त्यति पीडा हुँदैन थियो। तर अहिलेका रविका कार्यकर्ताहरूले त रिप लेखेर जिउँदै दिनदिनै क्षण क्षणमा मारिराखेका छन्।
तपाईँलाई पनि लेखे?
मलाई त लेखेका छैनन्, एकजना बहिनीले को भिडियो आएको रहेछ, तपाईँले पनि हेर्नुभयो होला, उनले आफ्नो विचार व्यक्त गरे। तर त्यो कमेन्टमा गएर हेर्नुहोस्, त्यो 17-18 वर्षकी हुनुपर्छ तिनी किशोरी, यति गाली गरेको छ, यति गाली गरेको छ, त्योभन्दा ठुलो हत्या, त्योभन्दा ठुलो पीडा के हुनसक्छ? बरु चट्ट मार्दा त्यति पीडा नहोला, एकचोटि मार्यो।
एकचोटि मात्रै मारियो,
त्यही भएर खतरनाक माओवादीको त्यो हत्याभन्दा खतरनाक अहिले हत्या भइरहेको छ के सोसियल मिडियाको माध्यमद्वारा। जिउँदै क्या मान्छेलाई
माओवादीले भन्दा खतरनाक तरिकाले जिउँदै मारिरहेका छन्।
जिउँदै मारिराखेका छन् रविका कार्यकर्ताहरूले।
हिजो माओवादीका कार्यकर्ताले अघि मैले भने एकचोटि मार्थे, तर यहाँ त पटक पटक। अब हेर्नुहोस् त, यो भन्दा ठुलो तानाशाह के हुन्छ? बोल्नै नपाइने, आफ्नो अभिव्यक्ति व्यक्त नै गर्न नपाइने, यस्तो पनि हुन्छ। अब यस्तो राजनीतिले कहाँसम्म पुर्याउँछ मान्छेलाई? तानाशाह निर्माण गर्दैन। हामीले चाहेको तानाशाह हो
आज युवराज सफललाई लखेटेर टेकुमा भोलि तपाईँलाई पनि लखेट्लान् है।
होइन? अब रखेसम्म त तयार, आफू पनि तयार त हुनु पर्यो, किनभने बोल्ने स्वतन्त्रता छ। मैले त कसैको हनुमान भएर व्यक्तिगत रूपमा त भने होइन नि त, यो व्यतिथि हो नि, यो व्यतिथिलाई त व्यतिथि हो भन्न सक्नुपर्छ, आँट गर्नुपर्छ के होइन? रविले भन्दाखेरि त्यो वाइवाई गर्ने, अनि उनले आफ्नो विचार व्यक्त गर्दा, त्यो किशोरीले व्यक्त गर्दाखेरि चाहिँ उनलाई चाहिँ रिप लेख्नुपर्ने, तुच्छ होइन, त्योभन्दा भन्ने शब्द तल बाँकी नराखिकन एउटा किशोरीलाई त्यसरी प्रहार गर्न मिल्छ त? कस्तो स्कुलिङ हो ती हनुमानहरूको? बरु रामको पालाका हनुमानहरू विवेकशील थिए के, विवेकशील थिए ती रामका हनुमानहरू। अहिलेका हनुमान हेर्नुहोस् त, विवेक कहाँ छ? हामीले खोजेको के, हामीले देशलाई के दिन खोजेको, कस्तो राजनीतिक संस्कार बसाउन खोजेको, अचम्म छ। हुँदा हुँदा दाँत खुस्केकी आमालाई पनि के लाग्न थाल्यो हिजो आज भन्दाखेरि, गाली नगरिकन भाइरल हुँदो रहेन रहेछ है, गाली नगरिकन चिन्दो रहेनछ समाजले, गाली नै गर्नुपर्ने रहेछ भनेर बिचरा ती दाँत खुस्केकी आमाले पनि अस्ति दुर्गा प्रसाईलाई गाली गरेको त हेर्नुभयो नि, गाली नै छ नि त। उनलाई चित्त बुझ्दैन रहेछ भने सभ्य भाषामा बिचरा मर्ने बेलामा किन गाली गरेर अर्कोलाई तुच्छ बोलेर पाप बोलेर चाहिँ मर्नु के? हेर्नुहोस् त, दाँत खुस्केकादेखि लिएर सबैलाई अहिले के त्यो आइसक्यो धारणा भन्दाखेरि गाली नै गर्नुपर्छ, गाली नगरिकन हुँदैन भन्ने मेन्टालिटीमा हाम्रो समाज चाहिँ पुग्यो के।
अब बुद्ध जन्मेको देशमा यस्तै त हो नि।
हेर्नुहोस् त,
बुद्ध जन्मेको देशमा अब भारतका भगवान्हरूले डोमिनेन्स गरेका छन्।
ओहो,
अनि
भिडियोकै कुरा गरौँ, सार्वजनिक यो बाहिर आएका भिडियोलाई नै मान्छेले प्रमाण भन्दा रहेछन्, प्रमाणित गर्न खोज्दा रहेछन्। रवि लामिछानेको जुलुसमा हिँड्ने कार्यकर्ताले रवि प्रसाईलाई गाली गर्नुको कुनै प्रमाण हुन्छ?
कसलाई? दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईलाई पेटीकोटले छोप्छु भन्दै थिइन् के उनी, कराइराखेका थिइन् दुर्गा प्रसाईलाई जुलुसमा, रविको जुलुसमा हिँडिरहेको छिन्, छोप्छिन् होला नि, ठुलो पेटीकोट होला, मस्त मोटी मोटी नै थिइन् तिनी त।
दुर्गा प्रसाईलाई अनि छोपिन्छ नि त पेटीकोटले।
हेर्नुहोस् त, पेटीकोटले छोप्छु भन्छन्, एउटाको जुलुसमा हिँडेका मान्छेले अर्कालाई गाली गर्नु कोही प्रमाण केही हो र? अब त्यस्तो कार्यकर्तालाई, त्यस्ता हनुमानलाई भगवान्ले के गर्नुपर्छ? सद्बुद्धि दिनुपर्छ के। रामले त्यस्तो अराएनन् होला क्या हनुमानहरूलाई यसो गर भनेर, बरु राम्रै कामको लागि चाहिँ के गरे, आदेश दिए के। वफादार थिए त्यतिखेरका हनुमानहरू, अथवा विवेकशील थिए। तर अहिलेका हनुमानहरू हेर्नुहोस् त, त्यो विवेक, त्यो चेतना बिग्रिएको। यही कारणले गर्दा अघि मैले राजनीतिक प्रदूषणको कुरा गरेको थिएँ नि, यो प्रदूषण यति प्रदूषित भइरहेको छ क्या, विश्वको सबैभन्दा राजनीतिक रूपमा प्रदूषित देश भनेकै के हो? नेपाल हो। मैले फेरि पनि भने, वातावरणमा त काठमाडौँ सहर प्रदूषित रहेछ विश्वको, तर राजनीतिक प्रदूषणमा विश्वको एक नम्बर देश भनेको के हो त? कुन हो? नेपाल हो। खोज्नुहोस् कुनै देश छ त्यस्तो प्रदूषित राजनीतिमा? कुनै छैन के।
काल्पनिक कथाका पात्रहरूलाई भगवान मानेर हिँड्ने मान्छेहरू अब योभन्दा बढी हामी कति विवेकशील हौँला र?
ओहो, चेतना हेर्नुहोस् त। अनि देश बिग्रियो, देश बिग्रियो भनेर हुन्छ? यस्तै जनता भएपछि देश कसरी उँभो लाग्छ? उँभो लाग्छ देश?
लाग्दैन ऊ त्यसो भए।
अनि जनता सुध्रिनु परेन सबैभन्दा पहिले? सधैँ गाली, नेतालाई मात्रै गाली गरेर हुन्छ?
रविले जितेपछि केही होला नि त। अब
जितेपछि होला, यही देखियो नि त, रिप लेखिन्छ, आफ्नो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न लगाइन्छ। दुर्गा प्रसाईले भन्थे त्यहाँ त अहिले घर घरमा कम्प्युटरमा मान्छे तलब दिएर राखेको छ, रिप लेख्न लगाइन्छ, तुच्छ गाली गर्न सिकाइन्छ, स्कुलिङ नै त्यस्तो छ भनेर पटक पटक भनेको त सुन्नु भएको छ होला नि दुर्गा प्रसाईले। त्यस्तै देखियो, त्यस्तै देखियो नि पछिल्लो समयमा। हुँदा हुँदा कान्तिपुर जलाइयो, हेर्नुहोस् त अब।
कान्तिपुर जलायो
ल, कान्तिपुर जलाइएन हिजो चितवनमा
कहिले हो र? कहाँ? चितवनमा कान्तिपुर जलायो?
कान्तिपुर जल्यो।
ए,
ल हेर्नुहोस्, विवेक हेर्नुहोस्। राणाकालमा थिएन यस्तो। राजाको शासनकालमा आर्मीले चाहिँ अथवा चाहिँ उसले चाहिँ कान्तिपुर जलाएको थिएन के? थियो त? थिएन के, जलाएको थिएन। चित्त बुझ्दैन भने निकाय छ उजुरी दिने। तर यहाँ दिन डाँडै के गरिन्छ? जलाइन्छ, पत्रिका जलाइन्छ, मान्छेलाई रिप लेखिन्छ।
दाँत झर्ने आमाले गाली गर्छिन् या तुच्छ गाली गर्छिन्, अर्को एकजना महिलाले चाहिँ पेटीकोटले छोप्छु भन्छन्।
भनेपछि तिनीहरूले त भनेपछि मान्छे पनि जलाउनु बेर लाउँदैनन्।
अब हेर्नुहोस् त, उदण्डता हेर्नुहोस् त, हाम्रो समाज कति उदण्ड हुँदै गएको छ क्या। यो उदण्डतालाई कसले रोक्ने त भन्दा मान्छेमा के छ पछिल्लो समयमा भन्दा गाली गर्नुपर्छ, चर्चित हुन्छ, गाली गाली पटक पटक न्युजहरूमा देखिन्छ कि अहिले हाम्रो सबै सोसियल मिडियामा गाली गलौज, उत्तेजना, आवेग, कुण्ठा, होइन, शान्ति सद्भाव बिथोल्ने काममा लागेका छन् मान्छेहरू र भन्छन् कि म राजनीतिक शुद्धिकरण गर्न आएको, म देश बनाउँछु, होइन।
रणन भएर तपाईँको इन्टरभ्यू सुनेपछि अस्ति एकजनाले कमेन्टमा लेख्नु भएको थियो
होइन, अलिक बुझ्ने मान्छे, अलिकति चेतना भएको मान्छेमा त रनन रिगटै चढेर भुत्रुको लड्छ कि। हामीले गलत कुरा गरेका छैनौँ कि, न हामी कुनै पार्टीको चाहिँ हनुमान हौँ, न मैले अहिलेसम्म कुनै पार्टीको सदस्यता नै लिएको छ। हो, नैतिक समर्थन मान्छे हो, होइन, कुनै राजनीतिक सिद्धान्तप्रति, पार्टीप्रति झुकाव होला, सद्भाव होला, त्यो फरक हो। तर हामी विवेकलाई बन्दकी राखेर चाहिँ नि कहिले बोलेनौँ नि त,
कि योभन्दा त बरु राजाकै शासन ठिक थियो होइन?
ठिक थियो नि बरु भन्ने अवस्था आयो नि त। हामीले कम्पेयर गर्दाखेरि, कम्पेयर गर्ने त हो, कम्पेयर गर्दाखेरि
अब बोल्न पाइन्छ भन्दैमा जे पनि बोल्ने भयो है।
हो, अघि हामीले भन्यौँ नि, जे बोले पनि भयो के, जे बोले पनि भयो, चर्चित भइहाल्दो रहेछ। त्यसरी भनेपछि वा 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 भनिहाल्दा रहेछन्, अनि राम्रै कुरा गर्यो भने पनि रिप लेखिहाल्दा रहेछन्, मारिहाल्दा रहेछन्, लखेटिहाल्दा रहेछन्, होइन। अब जबसम्म हाम्रो समाज सुध्रिँदैन, राजनीति पनि सुध्रिँदैन कि। नेतालाई मात्रै गाली गरेर अब हुनेवाला केही रहेन रहेछ भन्ने कुरा निष्कर्षमा चाहिँ म पुगेँ। हामी जनताहरू विवेकशील भएनौँ भने राजनीति शुद्धिकरण हुँदैन, राजनीतिमा शुद्धिकरण आउँदैन। त्यहाँ त स्टनबाजी
बरु एउटा नेता कोही छ भने चाहिँ हर्क साम्पाङ छन् जस्तो लाग्यो। हेर्नुहोस् यहाँ यत्रो पाइप तानेर लखतरान परेर सुतेका छन्।
एकदमै
यो पो जनताको नेता भने त यो पो जस्तो लाग्यो मलाई, यी पो जस्तो लाग्यो।
एकदमै एकदमै कतिले लेख्छन् सच्चा कम्युनिस्ट भनेको चाहिँ हर्क साम्पाङ नै हुन् भनेर मान्छेले लेखिसके कि।
सच्चा नेता भनेकै हर्क साम्पाङ हो मात्रै हो जस्तो लाग्यो।
एकदमै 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 एकदमै
तपाईँको एउटा नेताले नि आफू अगाडि बढेर होइन, आफू अगाडि सर्छ, अरूलाई पछाडि लगाउँछ अरे।
ओहो,
अब हाम्रो यहाँ चाहिँ सब अगाडि लगाउने, आफू पछाडि पछाडि बस्ने।
पछाडि भाग्ने, भाग्ने उस्तै पराउने भाग्ने, उचालिदिने, समाजलाई उचालिदिने, समाजलाई भाँडिदिने भडुवा नेताहरू अहिले के भए प्रशस्त देखा परे। भडुवा के समाज भडुवा, जातिलाई बढाउने, भाँच्ने, अनि लडाएर खुचिङ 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 भन्ने, होइन, ठेकदारी गर्ने, यी कुरामा त हामीले पटक पटक कुरा गऱ्यौँ। ठेक्कापट्टा गर्ने, जसरी हुन्छ देशलाई दोहन गर्ने, होइन, भत्ता लिने, सुत्केरी भत्ता लिने, पुरुषले पनि, पुरुष सांसदले सुत्केरी भत्ता लिने, सुत्केरी बिदा लिने। अब यो देशमा, यो समाजमा यो यस्तो यस्तो त नेता हामीले बनाएका छौँ, छानाएर पठाएका छौँ। अनि आश गर्दो हामी भन्छौँ नि, नेपालीमा उखान छ, आश गर्ने के बुहारी परेछ के के भन्ने चाहिँ एउटा उखान के छ, त्यस्तै भइदियो के, जसलाई आश गर्यो त्यो पनि त्यस्तै भइदियो, छट्टु छट्टु भएर निस्क्यो त्यो मान्छे।
ल गोपाल सर बधाई छ, तपाईँ र मलाई नै रिप आइहाल्छ अब यति बोलेपछि।
ठिक छ, अब तपाईँहरू कमेन्ट गर्ने मान्छेहरूकै हामीले त मूल्याङ्कन गर्न सक्छौँ नि, तपाईँले जे लेखे पनि तपाईँहरूको विवेक, चेतना, होइन, आदर्श, ज्ञान, स्ट्यान्ड, त्यो हुन्छ नि, धैर्यता, यी सारा कुरा त विश्लेषण गर्छ नि समाजले, होइन।
Thank you very much.